आकाशवाणी हो। समाचार प्रवेश राईबाट सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा आयोजित एक विशेष समारोहमा 100 भन्दा बढी कलाकारहरूलाई 2024-25 का लागि संगीत नाटक अकादमी फेलोसिप र पुरस्कार प्रदान गर्नुभयो। संसदका दुवै सदनको कार्यवाही अनिश्चितकालका लागि स्थगित गरिएको छ। गत महिनाको 20 तारिकबाट शुरू भएको मनसून सत्र आज सम्पन्न भयो। संसदले खान तथा खनिज विकास एवं विनियमन संशोधन विधेयक 2026 पारित गरेको छ, जसलाई आज राज्यसभाले अनुमोदन गरेको छ। कोलम्बियाका राष्ट्रपति एबेलार्दो दा ला एस्प्रिएलाले शक्तिशाली भूकम्पपछि राहत र पुनर्निर्माणका उपायका लागि आर्थिक आपतकाल घोषणा गर्नुभएको छ। अनि मौसम विभागले आज छत्तीसगढ, गंगाको मैदानी पश्चिम बंगाल र ओडिसाका लागि रेड अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा आयोजित एक विशेष समारोहमा 100 भन्दा बढी कलाकारहरूलाई 2024-25 का लागि संगीत नाटक अकादमी फेलोसिप र पुरस्कार प्रदान गर्नुभयो। यी पुरस्कारहरू कला, संगीत, नृत्य, रंगमञ्च, लोक र आदिवासी कला, कठपुतली, परम्परागत रंगमञ्च र अन्य सम्बन्धित कलाहरूमा उत्कृष्ट योगदान पुर्याएकोमा प्रदान गरिन्छ। यस अवसरमा राष्ट्रपतिले पुरस्कार विजेताहरू आधुनिक भारतको प्रतिभा र समर्पणको प्रतीक भएको बताउनुभयो। उहाँले देशमा संगीत, नृत्य र लोक रंगमञ्चका धेरैधारो रहेको उल्लेख गर्नुभयो। राष्ट्रपतिले यो सम्मान केवल व्यक्तिगत उपलब्धि मात्र नभई देशको समृद्ध संस्कृति र परम्पराको उपलब्धि भएको बताउनुभयो। उहाँले कलाकारहरूले देशको समृद्ध संस्कृति संरक्षणमा महत्वपूर्ण भूमिका खेलिरहेको पनि बताउनुभयो। राष्ट्रपति मुर्मुले आजका पुरस्कार विजेताहरूमा विदेशमा बसेर भारतीय कलालाई प्रवर्धन गर्ने व्यक्तिहरू पनि रहेको उल्लेख गर्नुभयो।
जो कलाकार आज सम्मानित हुए हैं, वे मिलकर भारत का एक सांस्कृतिक मानचित्र प्रस्तुत करते हैं। ऐसा मानचित्र जिसमें इस देश की मिट्टी से उपजे कथाएं और गीत जुड़े हैं। विविधता से भरी इस धरती के नृत्य और उत्सव समाया हुआ है। इसकी भाषा बोलियों की सदियों से बनती आ रही संस्कृतियों की वही बसी हुई है।
एकाडेमी फेलोसिपको राशि 3 लाख रुपियाँ छ भने एकाडेमी अवार्डमा 1 लाख रुपियाँ, ताम्रपत्र र अङ्गवस्त्र रहेको छ। संसदको दुवै सदनको कार्यवाही अनिश्चितकालका लागि स्थगित गरिएको छ। गत महिनाको 20 तारिकबाट शुरू भएको मनसून सत्र आज सम्पन्न भयो। यस अवधि 25 दिनमा 19वटा बैठकहरू सम्पन्न भयो। राज्यसभाका सभापति सीपी राधाकृष्णनले आफ्नो समापन वक्तव्यमा सदनमा बारम्बार भइरहेको अवरोधप्रति चिन्ता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, सदस्यहरूले सदनमा आफ्नो विचार व्यक्त गर्ने प्रशस्त अवसरहरू प्राप्त गरेका थिए, तर जनताको आवाज उठाउन यी अवसरहरूको पूर्ण उपयोग भने गरेनन्। यद्यपि उहाँले भन्नुभयो, संसदले 12वटा विधेयक पारित अनि फिर्ता लिएर आफ्नो मुख्य विधायी कर्तव्यहरू पूरा गरेको छ। श्री राधाकृष्णनले राज्यसभाको कार्यवाही केवल 37 घण्टा 49 मिनट मात्र चलेको बताउनुभयो, जुन सदनको कामको 39.17% मात्र हो। यसअघि विपक्षी दलका नेता तथा कंग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गेले उत्तराखण्डको हल्द्वानीमा आफ्नो सार्वजनिक सभापछि रामलीला मैदानमा गरिएको हवनको मुद्दा उठाएका थिए। श्री खड्गेले सार्वजनिक सभालाई सम्बोधन गरेको र आफ्नो भाषणमा कुनै समुदाय वा धर्मको उल्लेख नगरेको बताउनुभयो। संसदका नेता तथा केन्द्रीय मन्त्री जेपी नड्डाले विपक्षी दलका नेता मल्लिकार्जुन खड्गेले उठाएको मुद्दाको छानबिन गरिने आश्वासन दिनुभयो। श्री नड्डाले भाजपाले यस्ता गतिविधिलाई समर्थन नगर्ने स्पष्ट पार्नुभयो र जनताको घटनाको कडाई निन्दा गर्नुभयो। उहाँले भाजपा राष्ट्रिय अध्यक्षले यस विषयमा अनुसन्धान गर्ने र मुद्दाको छानबिन गर्ने र उपयुक्त कार्यवाही गर्ने बताउनुभयो। संसदमा मामिला मन्त्री किरेन रिजिजुले सरकार तयार हुँदाहुँदै पनि विपक्षीले सदनमा चर्चा हुन नदिएको आरोप लगाउनु भएको छ। उहाँले विपक्षी सांसदहरूको आचरण संसदीय लोकतन्त्रका लागि राम्रो नभएको बताउनुभयो।
अपोजिशन डिस्कशन से भाग रहे थे। पार्लियामेंट्री डेमोक्रेसी में अपोजिशन डिस्कशन के लिए डिमांड करते हैं और सरकार उसका जवाब देते हैं। ये तरीका होता है, क्योंकि लोगों ने हमको चुना देश सेवा के लिए। तो पहली बार ये दृश्य देखने को मिला कि सरकार खुद कह रहे हैं कि हम डिस्कशन चाहते हैं और अपोजिशन बहाना बना करके डिस्कशन से भाग रहे हैं, तो ये लोकतंत्र के लिए, विशेष करके संसदीय लोकतंत्र के लिए ठीक नहीं है।
संसदले खान अनि खनिज विकास एवं विनियमन संशोधन विधेयक 2026 पारित गरेको छ, जसलाई आज राज्यसभाले अनुमोदन पनि गरेको छ। आज बिहान सदनको उद्घाटनमा केन्द्रीय कोइला तथा खान मन्त्री जी किशन रेड्डीले खानी तथा खनिज विनियमन अधिनियम 1958लाई थप संशोधन गर्न विधेयक प्रस्तुत गर्नुभयो। विधेयकले भारतको खनन क्षेत्रलाई अझ कुशल, लगानी मैत्री र देशको बढ्दो महत्वपूर्ण खनिजहरूको माग पूरा गर्न सुसज्जित बनाउने लक्ष्य राखेको छ। यस विधेयक मार्फत केन्द्रीय सरकारले खान तथा खनिज विकास तथा अधिनियम अन्तर्गत तोकिएका मापदण्डहरू अनुसार खनिजयुक्त भूमिको नियमनको नियन्त्रणमा लिन खोजेको छ। विधेयकमाथिको चर्चाको जवाब दिनुहुँदै श्री जे किशन रेड्डीले पारदर्शिता सुनिश्चित गरेको, यी खनन स्रोतहरूको उचित व्यवस्थापनका लागि लिलामी सञ्चालन गरेको बताउनुभयो। श्री रेड्डीले नरेन्द्र मोदी सरकार आउनुभन्दा पहिले भारतको खनिज स्रोतहरू उचित रूपमा व्यवस्थापन गरिँदै थिएन, निहित स्वार्थहरूले हस्तक्षेप गरेका थिए र प्रणालीमा अनियमितताहरू व्याप्त थिए भनी बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय गृहमन्त्री अमित शाहले आज नयाँ दिल्ली स्थित आफ्नो निवासमा तिरंगा फहराएर हर घर तिरंगा अभियानमा भाग लिनुभयो। एक सामाजिक सञ्जालमा पोस्ट गर्दै श्री शाहले यो अभियानले प्रत्येक भारतीयको हृदयमा देशभक्ति गौरवको भावनालाई बलियो बनाइरहेको बताउनुभयो। पंजाब र चण्डीगढमा तिरंगा यात्राहरू ठूलो उत्साहका साथ आयोजना गरिँदैछ। पंजाबका गभर्नर गुलाब चन्द कटारियाले आज बिहान सुखना झीलमा चण्डीगढ प्रशासनको पर्यटन विभागद्वारा आयोजित हर घर तिरंगा पदयात्रामा भाग लिनुभयो। यस पदयात्रामा सयौं बालबालिका र युवाहरूले राष्ट्रिय झण्डा बोकेर भाग लिएका थिए। झारखण्डमा जेपीएससी जेएसएससीमा भएको कथित अनियमितता विरूद्ध विद्यार्थीको विरोध प्रदर्शन आज 20औं दिन पनि जारी छ। विद्यार्थीहरूले जयपाल सिंह मुण्डा स्टेडियममा अनियमितताको सीबीआई अनुसन्धानको माग गर्दै प्रदर्शन गरिरहेका छन्। प्रदर्शनकारीहरूले आफ्नो माग पूरा नभएमा मुख्यमन्त्रीको निवास घेराउ गर्ने र आन्दोलनलाई तीव्र पार्ने चेतावनी पनि दिइरहेका छन्।
रांची में आंदोलनकारी छात्रों द्वारा मुख्यमंत्री आवास के घेरने की रणनीति संबंधी जानकारी मिलते ही पुलिस ने पूरे इलाके को छावनी में तब्दील कर सुरक्षा व्यवस्था कड़ी कर दी है। मुख्यमंत्री आवास के निकट पूरे कांके रोड में ऊंची बैरिकेडिंग लगाई गई है। कड़ी सुरक्षा और रूट डायवर्जन को लेकर इस मार्ग पर आवागमन भी बाधित है।
कोलम्बियाका राष्ट्रपति एबेलार्दो दा लास प्रिएजाले शक्तिशाली भूकम्पपछि राहत र पुनर्निर्माणका उपायहरूका लागि आर्थिक आपतकाल घोषणा गर्नुभएको छ। यस सप्ताह सोमबार कोलम्बियामा गएको 7.4 म्याग्निट्युडको भूकम्पमा 265 जनाको मृत्यु भइसकेको छ भने 3494 जना घाइते भएका छन्। यो शक्तिशाली भूकम्पले लगभग 54,000 जनाको जीवनलाई असर गरेको छ र व्यापक क्षति पुर्याएको छ। निखोज हुनेहरूको संख्या 496 पुगेको छ, जसमा मृत्यु हुनेको संख्या बढ्ने अनुमान गरिएको छ। मौसम विभागले आज छत्तीसगढ, गंगाको मैदानी पश्चिम बंगाल र ओडिसाका लागि रेड अलर्ट जारी गरेको छ। हिमाचल प्रदेश, उत्तराखण्ड, उत्तर प्रदेश, कोंकण, गोवा, केरल, माहे, मध्य प्रदेश र उत्तर पूर्वी भारतका केही भागहरूमा पनि भारी वर्षा हुने अनुमान गरिएको छ। मौसम विभाग अनुसार आगामी 2 दिनसम्म जम्मू कश्मीर, राजस्थान, झारखण्ड, आन्ध्र प्रदेश, तेलंगाना, ओडिसा र आन्दामान र निकोबार टापुहरूमा चट्याङ र मेघगर्जनको अवस्था रहनेछ। यो समाचार युट्युबमा @AIRKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा आयोजित एक विशेष समारोहमा 100 भन्दा बढी कलाकारहरूलाई 2024-25 का लागि संगीत नाटक अकादमी फेलोसिप र पुरस्कार प्रदान गर्नुभयो। संसदका दुवै सदनको कार्यवाही अनिश्चितकालका लागि स्थगित गरिएको छ। गत महिनाको 20 तारिकबाट शुरू भएको मनसुन सत्र आज समापन भयो। संसदले खान तथा खनिज विकास एवं विनियमन संशोधन विधेयक 2026 पारित गरेको छ। कोलम्बियाका राष्ट्रपति एबेलार्दो दा लास प्रिएजाले शक्तिशाली भूकम्पपछि राहत र पुनर्निर्माणका उपायका लागि आर्थिक आपतकाल।
घोषणा गर्नुभएको छ। अनि मौसम विभागले आज छत्तीसगढ, गंगाको मैदानी पश्चिम बंगाल र ओडिसाका लागि रेड अलर्ट जारी गरेको छ। समाचार अहिलेलाई पूरा भयो।